नमस्कार साथीहरू, सनाया स्टोरिजमा आज पनि म तपाईहरुलाई एउटा रमाइलो कथा लिएर आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कथाको शीर्षक छ चित्रकार र उसको गल्ती। एउटा सहरमा निकै प्रख्यात चित्रकार बस्थ्यो। उसले बनाएका चित्रहरू सबैले मन पराउँथे। एक दिन उसले आफ्नो जीवनकै सबैभन्दा उत्कृष्ट र सुन्दर चित्र बनायो। उसलाई लाग्यो कि यो चित्रमा कतै कुनै खोट छैन, तर आफ्नो सिपको परीक्षा लिन उसले त्यो चित्रलाई सहरको बीच चौबाटोमा राखिदियो र तल एउटा बोर्डमा लेख्यो, जसले यो चित्रमा जहाँ गल्ती देख्नुहुन्छ त्यहाँ एउटा सानो एक्स चिन्ह लगाइदिनुहोला। साँझ पख जब चित्रकार आफ्नो चित्र हेर्न गयो, ऊ छाँगाबाट खसे झैँ भयो। चित्रको हरेक कुनामा एक्स चिन्ह लगाइएको थियो। चित्र यति धेरै बिग्रिएको थियो कि त्यहाँ सुन्दरताको नामो निशान बाँकी थिएन। चित्रकार निकै दुखी भयो र रुन थाल्यो। उसको अवस्था देखेर एकजना ज्ञानी साथीले सोध्यो, के भयो मित्र, किन यति धेरै चिन्तित छौ? चित्रकारले सबै कुरा बतायो। साथीले मुसुक्क हाँस्दै भन्यो, चिन्ता नगर, भोलि फेरि त्यस्तै अर्को चित्र बनाऊ र त्यसलाई फेरि त्यही ठाउँमा राख, तर यसपटक बोर्डमा अर्कै कुरा लेख। भोलिपल्ट चित्रकारले फेरि उत्तिकै मेहनत गरेर उस्तै चित्र बनायो र त्यही चौबाटोमा राख्यो, तर यसपटक उसले बोर्डमा लेख्यो, जसले यो चित्रमा कतै गल्ती देख्नुहुन्छ कृपया त्यसलाई सच्याइदिनुहोला। त्यो दिन साँझ भयो। चित्रकार डराउँदै आफ्नो चित्र हेर्न गयो, तर अचम्म, चित्रमा एउटा पनि चिन्ह थिएन। चित्र जस्ताको त्यस्तै सफा र सुन्दर थियो। उसले भोलिपल्ट पनि हेऱ्यो, पर्सिपल्ट पनि हेऱ्यो, तर कसैले पनि केही सच्याएन। चित्रकारले बुझ्यो, गल्ती निकाल्नु संसारको सबैभन्दा सजिलो काम हो, तर त्यसलाई सच्याउनु र सुधार गर्नु सबैभन्दा कठिन। यो कथाबाट हामीले के शिक्षा पायौँ त? अरूको खुट्टा तान्ने र आलोचना गर्ने मानिसहरू धेरै हुन्छन्, तर समस्याको समाधान दिने, सुधार गर्ने मानिसहरू निकै कम हुन्छन्। त्यसैले रचनात्मक आलोचना गर्नेहरूको मात्र कदर गर। यदि तपाईँलाई यो कथा राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।